यहाँको मौसमको बारेमा त के बताइराख्नुपर्छ र तपाईँहरूलाई देखिराख्नु भएको छ होला, तर तपाईँहरूले मलाई चाहिँ यहाँ देख्नु भएको छ कि छैन भिडियोमा? साथीहरू, मौसम कतिखेर परिवर्तन हुन्छ, कहिले कतिखेर के हुन्छ भन्ने कुरा पत्तै नहुने क्या साथीहरू। अब अघि मैले भ्लग सुरु गर्दाखेरि, बिहान भ्लग सुरु गर्दाखेरि कस्तो थियो मौसम होइन, हुस्से लागेर केही नदेखिने केही नदेखिने। अहिले फेरि टन्टलापुर घाम लागिरहेको छ, गर्मी गर्मी भइरहेछ साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो कुखुराहरू चाहिँ त्यो अस्ति हामीले बाँस तेर्सो एउटा बस्ने ठाउँ बनाइदिएको थियौँ, त्यहाँ माथि चढेर बसेका छन्। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ बिस्तारै हल्ला गर्दै बसेका छन् फुच्चा फुच्चीहरू। यो चाहिँ अघिल्लो भिडियोमा तपाईँहरूलाई देखाएको थिएँ छुटाउँदाखेरिको भिडियोमा। यिनीहरू चाहिँ अब चारो मागिरहेछन्। सेवारो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। साथीहरू, यहाँको मौसमको बारेमा त के बताइराख्नुपर्छ र तपाईँहरूलाई देखिराख्नु भएको छ होला, तर तपाईँहरूले मलाई चाहिँ यहाँ देख्नु भएको छ कि छैन भिडियोमा? मौसम एकदम यस्तो छ, यस्तो छ। आज भन्दै भोलि भन्दै, आज साह्रो जाडो छ भनौँ, भोलि फेरि आज साह्रो चाहिँ हुस्से लागेको छ भनौँ, तर त्योभन्दा पनि जति पनि हिजो अघिल्लो भिडियोहरूमा तपाईँहरूलाई देखाएको छु मैले, त्योभन्दा पनि अलिक अत्याधिक, त्योभन्दा पनि ज्यादा हुस्से लागेको दिन छ आज। तर त्यो के भन्छ, हुस्से लागे तापनि बिहान चाहिँ एकचोटि यो के भन्छ चिसो सिरेटो आएको थियो, अहिले चाहिँ छैन। त्यो चाहिँ त्यस्तो चिसो त छैन, तर पनि हुस्से लागेर चाहिँ अब हिजो अस्तिसम्म 500 मिटरभन्दा पर देखिँदैन थियो, आज भनेको 200 मिटर भन्दा पर देखिँदैन, त्यस्तो खालको हुस्से लागेको छ साथीहरू। मौसम यस्तै हो क्रमिक रूपमा। अब यो अहिले चाहिँ पौषको लगभग तेस्रो हप्ता हो, अहिले तेस्रो हप्ता चलिरहेको छ। अब फागुनको दोस्रो हप्तासम्म लगभग यस्तै होला, यस्तै हो, लगभग फागुनभर नै त्यस्तो हुन्छ हुन चाहिँ साथीहरू। अब त्यतिन्जेलसम्म चाहिँ भन्दा पनि यो अलिक व्यापक चाहिँ अब यो पुस अनि माघ यो 2 महिना चाहिँ व्यापक हो। फागुनदेखि चाहिँ क्रमिक रूपमा अलि अलि सुधार हुँदै जान्छ, मौसमहरू सुध्रिँदै जानुपर्ने हो, मौसम तातिँदै जानुपर्ने हो साथीहरू। यस्तै छ। अब जे जस्तो भए तापनि आफ्नो कर्ममा त लाग्नै पर्यो साथीहरू। जाडो भए पनि गर्मी भए पनि, जाडो भयो भनेर नि हुँदैन, गर्मी भयो आज भनेर नि हुँदैन होइन। आफ्नो कर्ममा त लाग्नै पर्यो, कर्म त गर्नै पर्यो साथीहरू। बिहान उठेर हामी चाहिँ फार्मको काम गऱ्यौँ होइन, सुँगुर खोरको, बाख्रा भने फेरि कुखुरा खोरको पानी सानी तताएर औषधिहरूसँग चाहिँ पानी चट्टै हालिदिएर होइन, अनि अरू अरू म्याडमजीले अलिअलि किचनको कामहरू सघाएर नानी एकछिन बोकेर यताउता गरेर म चाहिँ अहिले भ्लग बनाउनुकै निम्ति यता खेततिर आएको हो साथीहरू। यतातिर खासै विशेष केही पनि थिएन आउनुपर्ने, यसो आएको मात्रै हो साथीहरू। यहाँको मौसमको बारेमा, यहाँको चाहिँ अवस्था के छ तपाईँहरूलाई देखाउँ भनेर आएको हो साथीहरू। यहाँ तपाईँहरूको अवस्था, तपाईँहरूको ठाउँको जहाँ तपाईँहरू हुनुहुन्छ त्यहाँको अवस्था कस्तो छ साथीहरू, त्यो पनि जानकारी गराउनु होला। कमेन्ट बक्समा त्यो पनि लेख्नु होला साथीहरू। र मेरो च्यानलमा आजै मात्रै जोडिनु भएको छ भने तपाईँहरूलाई एकदम एकदम स्वागत छ। यो जाडो चिसो मौसममा तपाईँहरूलाई न्यानो न्यानो स्वागत छ साथीहरू। र अनुरोध के छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई। साथीहरू, जसले गरिसक्नु भएको छ तपाईँहरूलाई चाहिँ अन्तर हृदयदेखि नै धन्यवाद दिन चाहन्छु साथीहरू। मेरो भ्लग यसरी नै अगाडि बढिरहेको छ, हेर्दै गर्नुहोला। साथीहरू, मौसम कतिखेर परिवर्तन हुन्छ, कहिले कतिखेर के हुन्छ भन्ने कुरा पत्तै नहुने क्या साथीहरू। अब अघि मैले भ्लग सुरु गर्दाखेरि, बिहान भ्लग सुरु गर्दाखेरि कस्तो थियो मौसम होइन, हुस्से लागेर केही नदेखिने केही नदेखिने। अहिले फेरि टन्टलापुर घाम लागिरहेको छ, गर्मी गर्मी भइरहेछ साथीहरू। मजा आइरहेछ जे होस्, जाडो महिनामा चाहिँ यस्तो यतिको घाम लाग्दाखेरि मजा आउँदो रहेछ। हामी चाहिँ भतिज र म करेसाबारीमा आएका छौँ। यहाँ चाहिँ आलुबारी अस्ति गोडेर पानी हालेको थिएन, अनि अलिअलि पानी पनि हाल्नु पऱ्यो। अनि यहाँ चाहिँ के भन्छ, लसुनहरूमा पनि पानी हाल्नु पऱ्यो। लसुनको अवस्था यस्तो छ साथीहरू, लसुन लाजमर्दो लसुन बनेको छ साथीहरू। अब यिनीहरू सबैमा पानी हाल्नु पऱ्यो। अनि ऊ त्यहाँ अलिअलि यो बोडी लहरे बोडी पनि छ नि त, त्यसमा थाक्रा हाल्नुपर्ने। उयो के भन्छ थाक्रा हाल्ने समय बितिसक्यो, घर्किसकेको छ, तर पनि अब हालिदिनु पऱ्यो नि त, ऊ आफै आफै लहरा भइसकेको छ साथीहरू। र हामी चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ ढुसीनाशक औषधि पनि हान्नुपर्ने छ क्या यो आलुमा चाहिँ। हामीसँग चाहिँ हान्नुपर्ने, तर हामीसँग त्यो स्प्रे ट्याङ्क पनि छैन। अनि त्यो एउटा सानो हातले चलाउने एउटा ल्याएको थिएँ मैले, बोतलमा जोइन गरेर हातले चलाउने ल्याएको थिएँ, त्यो पनि बिग्रिएको रहेछ होइन, त्यो पनि बिग्रिएछ, त्यो पनि काम नदिने भएछ। अब चाहिँ हामीले के सोच्यौँ भने हामी हाम्रै तरिकाले काम गर्ने, एउटा बोतलको सहायताले म औषधि कसरी छिट्छु तपाईँहरूलाई देखाउँदैछु साथीहरू। त्यहाँ भतिजले चाहिँ त्यहाँ बाँस तयार पार्दैछ थाक्रा हाल्नको लागि, भतिजले थाक्रा हाल्दै गर्छ, म चाहिँ त्यो औषधि छिट्छु पहिले, अनि त्यस पछाडि हामी मोटर चालु गरेर चाहिँ पानी हाल्ने काम गर्छौँ। त्यसपछि क्रमिक रूपमा अन्य गतिविधितिर जान्छौँ साथीहरू, हेर्दै गर्नुहोला। आलुमा लाउने ढुसीनाशक फङ्गिसाइड मैले एउटा भाँडामा रेडी पारिसकेको छु। यहाँ यसरी मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई, हामीसँग चाहिँ यो स्प्रे गर्ने कुनै उपकरण छैन, त्यही भएर हामीले आफैले बनाएको छौँ। यहाँ चाहिँ एउटा बोतल छ होइन, यो बोतलमा मैले भरि पनि सकेको छु। यो बोतलको यता बिर्कोमा चाहिँ देख्न सक्नुहुन्छ, यो बिर्कोमा चाहिँ मसिनो प्वाल बनाएको छ, यो प्वालबाट यो झर्छ। म चाहिँ यो आलुको बोट बोटमा छिर्दै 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 जान्छु। अब त्यो के भन्छ स्प्रे मेसिनले जस्तै त हुँदैन, तर पनि नलाग्ने भन्ने कुरो चाहिँ हुँदैन साथीहरू। तपाईँ चाहिँ हेर्दै गर्नुहोला, म चाहिँ छिट्छु पहिले। मैले औषधि छिटेर सकेँ साथीहरू। आलुबारीमा निकै समय लाग्यो, किनभने अब यो बोतलमा प्वाल पारेर बोतलको सहायताले छिट्दाखेरि निकै टाइम लाग्ने भइ नै हाल्यो साथीहरू। तर जे होस् दुःख सुख मैले छिटेर सकेँ। मसँग अब त्यो स्प्रे ट्याङ्क नै भएको भए चाहिँ एकदम छिटो हुन्थ्यो, धेरैमा 5 मिनट लाग्थ्यो, यहाँ 30 मिनट जति लाग्यो साथीहरू। देख्न सक्नुहुन्छ यस प्रकारले मैले छिटेँ। अब ऊ त्यहाँ भतिज चाहिँ पर त्यहाँ के गर्दैछ, त्यहाँ गोड्दैछ होला, म पनि एकछिन गोड्न सघाउँछु। यो चाहिँ गाजर हो साथीहरू, गाजर ठिकै रहेछ है। गाजरमा साह्रै गुनासो गर्ने ठाउँ रहेनछ। यहाँको पो प्याज त राम्रो भएछ त नि, तर यताको पनि यो गोडेपछि त अलिअलि राम्रै भइरहेछ है। अनि यो चाहिँ गाजर, यता चाहिँ चुकन्दर छ साथीहरू, चुकन्दर पनि गोड्ने साथीहरू। म चुकन्दर गोड्छु। तिमी पनि उठाउने कि चाहिएको चाहिँ ल ल ल, I love you.
गाजर चाहिँ अलिक बाक्लै भयो।
समात्दैन के हो, पढ्नु चाहिँ समाउँदैन र यहाँ के हो। हामीले यहाँ गाजर र चुकन्दर गोडिसक्यौँ। चुकन्दर चाहिँ भिडियोमा पनि देखिँदैन कि क्या हो, चुकन्दर पनि साह्रै काम लागेन साथीहरू। यस्तो छ अब। अनि ऊ त्यहाँ भतिजले बोडीलाई थाक्रा पनि गाडिसकेको छ अघि नै। अब चाहिँ हामी यो मोटर चलाएर यहाँ सदा चाहिँ पानी ल्याएर एकचोटि सर्रै भिजाउँछौँ साथीहरू। लगभग धेरै टाइम लाग्दैन, थोरै अलिअलि भिजाउने हो आज चाहिँ, साह्रै भिजाउने होइन। हेर्दै गर्नु होला साथीहरू, हामी फेरि जोडिनेछौँ तपाईँहरूसँग यहाँ भिजाइसकेपछि। साथीहरू लगभग लगभग सिँचाइ गरेर सकिन लाग्यो। अब चाहिँ यता अलिकति बाँकी छ, यता चाहिँ अब भइ नै हाल्छ। यता हामीले सुरुमा चाहिँ अब आलुबारीमा नै सिँचाइ गऱ्यौँ। आलुबारीमा धेरै अब पहिले जस्तो माथिसम्म उच्च पुर्ने गरी, उच्च डुब्ने गरी, माथि यो ड्याङ डुब्ने गरी चाहिँ गरिनौँ योचोटि चाहिँ, किनभने अब हामीले यहाँ गरेर मलहरू हालेको छ, त्यही भएर क्रमिक रूपमा बिस्तारै यति भए भइहाल्छ। चिस्यान मात्रै कायम रहोस् भन्ने तरिकाले चाहिँ हामीले यहाँको चाहिँ के भन्छ सिँचाइ गऱ्यौँ। तर उता चाहिँ हेर्ने हो भने उता चाहिँ अलिक सधैँ चाहिँ नै सिँचाइ गरेका छौँ साथीहरू। म उता पनि यहाँ देखाइहाल्छु तपाईँहरूलाई परको। यो यता आलुबारीको चाहिँ त भइहाल्यो, यत्तिको गरिरहेछ। र यहाँको लसुन, यो नसप्रेको लसुनलाई यत्तिको गरिरहेछौँ। अब यो लसुन खासै सप्रेर आउँछ जस्तो भन्ने त्यति साह्रो आश त छैन, तर पनि अब किन नगर्ने त, गरिहालेको चिजलाई भनेर यसरी उता बोडीमा थाक्रा साक्रा गरेर अनि यसरी यहाँ चाहिँ अब यहाँ अलिक राम्रो भनेको चाहिँ यो मुला अनि यो धनियाँ त्यति मात्रै, र ऊ त्यो अगाडिको चम्सुर त्यो चाहिँ राम्रै भएको छ। अनि उता अब यो के भन्छ गाजरको रिजल्ट देखिनु बाँकी नै छ साथीहरू। अब चाहिँ लगभग लगभग भरियो, यता पनि गाजरमा पनि ड्याम्मै भएछ पानी। म त यता गर्दा गर्दै यो गाजर हो, गाजरमा ड्याम्मै भएछ, यता चुकन्दरमा पनि ड्याम्मै भएछ। अब यता आउने पानीलाई चाहिँ म लगभग बन्द गर्छु साथीहरू, यता आउने पानीलाई। म चाहिँ करेसाबारीबाट यता खोरको छेउतिर आइसकेको छु साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो कुखुराहरू चाहिँ त्यो अस्ति हामीले बाँस तेर्सो एउटा बस्ने ठाउँ बनाइदिएको थियौँ, त्यहाँ माथि चढेर बसेका छन् मिलेर। कुखुराहरू चाहिँ यसरी नै बस्ने गर्छन् साथीहरू। अब म भित्र गएर यसको प्लास्टिकहरू झारिदिन्छु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ बेसरी हल्ला गर्दै बसेका छन् फुच्चा फुच्चीहरू। यो चाहिँ अघिल्लो भिडियोमा तपाईँहरूलाई देखाएको थिएँ छुटाउँदाखेरिको भिडियोमा। यिनीहरू चाहिँ अब चारो मागिरहेछन्, अलिकति चाहिँ दुधको तिर्सना पनि आएको हुनसक्छ। माउबाट भर्खर छुट्टिएपछि स्याउ स्याउ छन् साथीहरू। अब चाहिँ हाम्रो कामको धन्दातिर लाग्नुपर्ने भयो हामी साथीहरू। म चाहिँ दाना बनाउँछु, भतिजले खोर सफा गर्छ साथीहरू। अनि यो सँगै मेरो भ्लग पनि अन्तिम गर्न चाहन्छु साथीहरू। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू। भन्दै अर्को दिन अर्को नयाँ भ्लग लिएर पुनः उपस्थित हुने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।